Hello, hi everyone. अब आजदेखि हामीले क्लास 12 को फिजिक्सको एनइबीको यो अस्मिता पब्लिकेसनको पेज नम्बर 203 बाट है, यो चाहिँ अस्मिता पब्लिकेसनको यो चाहिँ बुक मेरो 2081 को एक्जामको लागि छ है। यो अस्मिता पब्लिकेसनको बुक अहिलेको मेरो यो 2081 को एक्जामको लागि छ र यसमा यो 2081 को जुन पब्लिकेसनको छ बुक अस्मिताको, त्यो पेज नम्बर 203 बाट यो सिम्पल हार्मोनिक मोसन भन्ने च्याप्टरबाट यो क्वेसन एउटा मैले लिएको छु है। अब यो क्वेसन नम्बर 10 रहेछ, त्यो पेज नम्बर 203 मा 2081 को अस्मिता पब्लिकेसनवालाको पेज नम्बर 203 मा क्वेसन नम्बर 10 रहेछ एउटा यो सिम्पल हार्मोनिक मोसन भन्ने च्याप्टरको क्वेसन। क्वेसन के रहेछ भने the time period and velocity are to be calculated in the following condition, figure number 1 and figure number 2। यहाँ फिगर नम्बर 1 यहाँ रहेछ, फिगर नम्बर 2 यहाँ रहेछ। अनि क्वेसन के रहेछ भने what happens to the time period when first क्वेसनमा रहेछ OM greater than O dash M dash and second नम्बरमा के रहेछ M1 greater than M2, third नम्बरमा के रहेछ AB greater than A dash B dash. अब यो OM greater than O dash M dash, अब यो फिगरमा अब यहाँ हामीले हेर्न सक्छौँ, यो फिगर नम्बर 1 मा यहाँ ओ छ, यहाँ एम छ, यो पोइन्ट ए हो, यो पोइन्ट बी हो। र यो फिगर नम्बर 2 मा यो पोइन्ट ओ ड्यास हो, यो पोइन्ट ए ड्यास हो, यो पोइन्ट एम ड्यास हो, यो पोइन्ट बी ड्यास हो। भने यो फिगर 1 र फिगर 2 दुइटै अब्जर्भ गरेर यो क्वेसनको एन्सर गर्नुपर्ने हो। र यो फर्स्ट नम्बर ए नम्बरको क्वेसनको मार्क्स 1 रहेछ, बी नम्बर क्वेसनको मार्क्स 2 रहेछ, सी नम्बरको 2 रहेछ। टोटल यो 5 मार्क्सको क्वेसन हो। यो चाहिँ ग्रुप बीमा आउँछ, अहिलेको प्याटर्न अनुसार यो ग्रुप बीमा आउँछ है। ल, अब यो क्वेसनको एन्सर गर्नुभन्दा पहिल्यै एक मिनटलाई थोरै बेर है, यो चाहिँ यो हाम्रो अहिले लाइटको सेटिङ मिलाउन बाँकी छ होइन। अब यो लाइटको अहिले चाहिँ यहाँ लाइटको स्पोट देखिएको हुनसक्छ यो रिजनतिर अथवा यो रिजनतिर देखिएको हुनसक्छ। यो सेटिङ चाहिँ भोलिबाट मिल्छ। अब आजलाई जो सुरु गरिहालेँ मैले, अब मैले क्वेसन पढ्दा अनुसारले सुन्नु पर्यो है। म क्वेसन एकचोटि फेरि रिड गरिदिन्छु, अनि त्यो स्पोटको कारणले नदेखिन सक्छ त्यहाँ लेखिएको, त्यसले गर्दा म एकचोटि क्वेसन फेरि रिड गरिदिन्छु है। The time period and velocity are to be calculated in the following conditions, figure number 1 and figure number 2। यो 2081, यो अस्मिता पब्लिकेसनको 2081 हो, यो अस्मिता पब्लिकेसनको 2081 को बुक हो यो। अनि figure number 1 figure number 2 observe गरेर यो क्वेसनको एन्सर गर्नुपर्ने हो। ल, फर्स्ट पार्टमा के रहेछ, what happens to the time period when, र ए नम्बरमा what happens to the time period when, अनि फर्स्ट पार्टमा के रहेछ OM greater than O dash M dash. Figure number 1 observe गरेर अब भन्नु पर्यो कि यो OM greater than O dash M dash भयो भने what happens to the time period, time पिरियडको भ्यालुमा के कस्तो फरक पर्ला अथवा के कस्तो होला टाइम पिरियड, त्यसको लागि एन्सर गर्नुपर्ने हो हामीले, जबकि OM greater than O dash M dash हो भने ए नम्बरको फर्स्ट पार्टको एन्सरको लागि म यहाँ लेखेँ, ए नम्बरको फर्स्ट पार्टको एन्सरको लागि यहाँ लेखेँ मैले we know time period. म थोरै पहिला एक्सप्लेन गरिहाल्छु। टाइम पिरियड अफ यो के हो, सिम्पल पेन्डुलम हो। सिम्पल पेन्डुलमको टाइम पिरियड के हुन्छ, 2 pi root over L by G, अथवा भनौँ न 2 pi root over effective length, 2 pi root over effective length by acceleration due to gravity means 2 pi L by G. Time period के हुन्छ, 2 pi root over L by G, 2 pi L by G होइन, root over L by G, 2 pi root over L by G. अब यो एल के हो, इफेक्टिभ लेन्थ हो, यो एल के हो, इफेक्टिभ लेन्थ हो। भने इफेक्टिभ लेन्थ अहिलेको फिगर 1 मा ओएम हो र फिगर 2 मा इफेक्टिभ लेन्थ के हो, ओ ड्यास एम ड्यास हो। यो ओ ड्यास एम ड्यास र यो ओएम। अब क्वेसन नम्बर यो ए को फर्स्ट पार्टमा के भनेको हो कि what happens to the time period when OM is greater than O dash M dash. OM के हो, effective length. Effective length time period के रहेछ, इफेक्टिभ लेन्थ अनुसार directly proportional to the second power, 1/2 power हो। सो टाइम पिरियड अनुसार यो ओएम को टाइम पिरियड के रहेछ, directly proportional to square root of L. जसको यल ठुलो होला त्यसको टाइम पिरियड ठुलो होला। अहिले ओएम ठुलो रहेछ ओ ड्यास एम ड्यास भन्दा, it means भनौँ कि इफेक्टिभ लेन्थ फिगर 1 मा फिगर 2 को भन्दा ठुलो छ। So time period in figure 1 is more than the time period in figure 2। So हामीले यसरी भन्न सक्छौँ we know T equals to this, so T proportional to root L, अनि as L in figure 1 that is OM is greater than L in figure 2 that is O dash M dash. So therefore time period in figure 1 In figure 1 is greater than the time period in figure 2। ल, यति लगभग क्लियर भएको हुनुपर्छ हो। यति पार्ट बुझ्यो। टाइम पिरियड के रहेछ? Directly proportional to square root of effective length. Means जसको इफेक्टिभ लेन्थ ठुलो होला त्यसको टाइम पिरियड ठुलो होला। अब यो अहिले दुइटै फिगरमा इफेक्टिभ लेन्थ के हो? फर्स्ट फिगरमा इफेक्टिभ लेन्थ ओएम हो, सेकेन्ड फिगरमा effective length O dash M dash हो। मिन्स जसको इफेक्टिभ लेन्थ ठुलो त्यसको टाइम पिरियड ठुलो। सो फर्स्ट फिगरको ओएम जुन छ, एकर्डिङ टु क्वेसन ओएम के हो? Greater than O dash M dash. It means first फिगरको effective length is greater than second figure, so time period is greater for the figure 1 than the figure 2 हो। यति पार्ट बुझ्यो हामीले हो। ल, अब यति पार्ट पहिला नोट गरौँ अनि यो मेटेर म बल्ल पार्ट बीको एन्सर फेरि यहीँ लेख्छु है। ल, छिटो छिटो नोट गरौँ, म यो मेटिहालेँ है, अथवा भिडियो पज गरेर नोट गरौँ, म यो मेटिहालेँ। ल, बी नम्बरमा के रहेछ? What would be the frequency of pendulum if M1 greater than M2? र यो 2 मार्क्सको क्वेसन रहेछ यो। What happens to the frequency of pendulum? यो दुइटै केसमा जुन पेन्डुलमहरू छ त्यसको फ्रिक्वेन्सीमा के कुन बढी होला अथवा कुन कम होला अथवा कि दुइटै बराबर होला त्यो बताउनु छ। If M1 is greater than M2, यो मास M1 हो, यो मास M1 हो। सो M1 यदि यो मास M1 हो र यो मास M2 हो भने यो M1 is greater than suppose M2 छ भने, यो M1 is greater than suppose M2 छ भने यो फ्रिक्वेन्सीमा के कस्तो चेन्ज होला अथवा कुन ठुलो होला कुन सानो होला अथवा कि दुइटै बराबर होला त्यो बताउनु पर्नेछ। भने हामीलाई के थाहा छ? बी नम्बरको सोल्युसनको लागि लेख्छौँ हामीले। As you know, frequency is what? Inversely proportional to time period. Frequency के हुन्छ? Inversely proportional to time period. It means time period जे जे फ्याक्टरमा डिपेन्ड गर्ने होला फ्रिक्वेन्सी पनि त्यही त्यही फ्याक्टरमा डिपेन्ड गर्छ। र हामीलाई पहिले के थाहा छ कि time period is independent of the mass of this bob attach to the pendulum हो। As you know that the time period of the simple pendulum is independent of the mass of the bob or mass of the object attached to the if length of the string of the pendulum. So time period यो स्ट्रिङको लेन्थमा, स्ट्रिङ यो मासमा डिपेन्डै गर्दैन। Time period of the pendulum यो मासमा डिपेन्ड नै गर्दैन। सो यो मास दुइटै ठुलो, यो ठुलो भए पनि अथवा यो ठुलो भए पनि अथवा दुइटै बराबर भए पनि टाइम पिरियड त्यो मासमा फरक पर्दै पर्दैन, डिपेन्डै गर्दैन। सो जुनसुकै मास जे भए पनि टाइम पिरियडको मानौ दुइटैको यो लेन्थ सेम छ, दुइटैको लेन्थ सेम छ र मास मानौ यो ठुलो छ र यो सानो छ, मानौ दुइटैमा यो लेन्थ बराबर छ, OM is equals to O dash M dash, तर मानौ मास यो ठुलो छ र यो सानो छ, तैपनि दुइटैको टाइम पिरियड बराबर। किन? किनभने टाइम पिरियड मासमा डिपेन्डै गर्दैन, मात्र इफेक्टिभ लेन्थमा डिपेन्ड गर्छ। तर मैले के अघि भनिहालेँ कि इफेक्टिभ लेन्थ दुइटै केसमा बराबर छ, मास मात्रै हेरफेर छ। मिन्स फर्स्ट केसको मास मैले ठुलो बनाएँ र इफेक्टिभ लेन्थ दुइटैको मैले बराबर बनाएँ। सो जसको दुइटै अब टाइम पिरियड त इफेक्टिभ लेन्थमा मात्रै डिपेन्ड गर्छ, त्यसले गर्दाखेरि दुइटैको टाइम पिरियड बराबर हुन्छ, किनभने मासमा त डिपेन्डै गर्दैन। सो जसको मास नि ठुलो भए पनि सानो भए पनि केही नि फरक परेन, टाइम पिरियड केमा मात्रै डिपेन्ड गर्दो रहेछ? इफेक्टिभ लेन्थमा। र हामीलाई के थाहा छ अब frequency is inversely proportional to time period. It means time period जुन जुन फ्याक्टरमा डिपेन्ड गर्छ फ्रिक्वेन्सी पनि त्यही त्यही फ्याक्टरमा। As time period is independent of the mass of the bob attached, so frequency is also independent of the mass of the bob attached हो। सो यहाँ लेख्छौँ हामीले again, time period is independent of mass of object slash object, usually bob लेख्छौँ हामीले, object that is bob attached to the pendulum, attached to the pendulum. As T is independent of the mass of the object, that is the bob attached to the pendulum, so also frequency is also independent of, so frequency is also independent of mass of bob attached हो, mass of object slash object that is bob भन्न सक्छौँ attached हो। Therefore frequency for both figure 1 and figure 2 will be same. Therefore यो पछि अब यता मेटेर लेखौँ म, अब ए नम्बर मेटेर त्यहाँ लेखिहालौँ यसको थोरै पार्ट।
यो ए नम्बरको लगभग सकिएको छ, सो ए मेटिहालेँ मैले। अब यो पछिको लाइन मैले यहाँ लेखेँ है। Therefore frequency in both figure will be same or will be equal, अथवा is equal लेखे पनि भयो। Frequency in both figure is same अथवा is equal हो। ल, अब पार्ट नम्बर सीमा, that is question number सीमा के रहेछ? If AB is greater than A dash B dash, what would be the velocity at the mean position? यो पनि 2 मार्क्सकै रहेछ। If AB is greater than A dash B dash, what would be the velocity at the mean position? यो पनि 2 मार्क्सकै रहेछ। ल, अब यो सबै क्वेसनहरू सकियो, बी र सी, मिन्स सी बाँकी छ डिल गर्नलाई। अब यो मेटिहालेँ मैले सबै है, यो सबै नोट गरौँ, म मेटिहालेँ है। अब सी नम्बर मात्रै यहाँ गराउन खोजेँ मैले, अथवा एकछिन सी मैले राखेँ अथवा सी पनि मेटिहालेँ मैले है। यो भिडियो पज गरेर चाहिँ नोट गरौँ सबै। ल, अब velocity at the mean position के होला? If AB is greater than A dash B dash. AB basically के हो? एक हिसाबले 2 टाइम्स अफ एम्प्लिच्युड हो। एबी के हो? बेसिकली 2 टाइम्स अफ एम्प्लिच्युड हो। सिमिलरली यो 2 times of amplitude in figure 1 हुने भयो। Again A dash B dash के हो? 2 times of amplitude in the figure 2। अब हामीलाई के थाहा छ? यो सी नम्बरको एन्सर यहाँबाट गरौँ। As you know, velocity at mean position, velocity at mean position is equals to amplitude times omega हो। We know that velocity at mean position in the simple harmonic motion is how much? A times omega, that is the amplitude times omega. कुनै कुनै बुकमा आर ओमेगा पनि लेख्छ, यो एउटै कुरो हो। आरलाई एम्प्लिच्युड यहाँ डिनोट गरिएको छ। अब आरले डिनोट गरौँ एम्प्लिच्युडलाई अथवा एले डिनोट गरौँ मतलब भएन, तर एम्प्लिच्युड टाइम्स ओमेगा हो अथवा amplitude times angular frequency, angular velocity, angular speed एउटै कुरो हो सबै। Omega, angular frequency, angular speed, angular frequency एउटै हो सबै। ल, अब भेलोसिटी यस, यो भेलोसिटी भनेपछि मिन पोजिसनको भेलोसिटी केमा डिपेन्ड रहेछ? एम्प्लिच्युडमा हो। र यो डाइरेक्टली प्रोपोर्सनल रहेछ, that is V at mean position, that is V at mean position is directly proportional to amplitude हो। मिन्स जसको एम्प्लिच्युड ठुलो त्यसको भेलोसिटी एट मिन पोजिसन ठुलो। अब यहाँ according to question part number सीमा के थियो कि AB is greater than A dash B dash, means figure वानमा एम्प्लिच्युड फिगर टूको भन्दा एम्प्लिच्युडको भन्दा फिगर वानको एम्प्लिच्युड फिगर टूको एम्प्लिच्युड भन्दा ठुलो छ हो। It means figure वानमा velocity at the mean position के होला? ठुलो होला than in the figure 2 हो। त यहाँ लेख्छौँ here AB is greater than A dash B dash, that is amplitude in figure 1, amplitude in figure 1 is greater than amplitude in figure 2. Therefore velocity at mean position, MP मैले लेखेँ, velocity at mean position, MP ले mean position बुझ्नु पर्यो है। Velocity at mean position अथवा फुल स्पेलिङ लेखिहालौँ, velocity at mean position in figure 1 is greater than velocity at mean position in figure 2 हो। यति सकियो हो, यति सबै नोट गरौँ अब है। अब यहाँ अब आजबाट हाम्रो सधैँ है, सधैँ हाम्रो यो क्लास 11, 12, 10 सबैको भिडियो जस लगभग अब जे जति भ्याउँछ सबैको भिडियो भोलिबाट प्रत्येक दिन आउँछ। सो सबैजनाले बिस्तारै यो सबै भिडियोहरू हेर्दै गरौँ, रिभाइज गर्दै गरौँ, प्र्याक्टिस गर्दै गरौँ। अनि केही डाउट छ कुनै च्याप्टरमा कुनै क्वेसनमा भने त्यो भिडियोमा कमेन्टको ठाउँमा गएर कमेन्ट गरौँ, अनि then त्यो म यहाँ सल्भ गरेर हालौँला है। ल, जे सबैजनाले अब के गर्नु पऱ्यो भने भिडियो अब रेगुलरली हेर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो च्यानललाई, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो हो। त्यो चाहिँ इङ्गेज बढी हुनु पऱ्यो। इङ्गेज बढी भइदियो भने बल्ल मात्रै अलिकति मजा आउँछ काम गर्नमा, त्यति मात्रै हो। सो त्यो चाहिँ गर्नु पऱ्यो सबैजनाले है। टिल then सबैलाई बाई बाई ल।